साथै सुरक्षाकर्मी साथीहरू, नगर प्रहरी र आज हाम्रो माया धराने बेसारका सञ्चालक समितिको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण हाम्रा अभिभावकज्यूहरू लगायत हाम्रो पत्रकार साथीहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। यस माया धराने बेसार उद्योगको सञ्चालक समितिको अध्यक्षको तर्फबाट आदरणीय उपस्थित साथीहरू, यो माया धराने बेसार उद्योग आधिकारिकता पाउनको लागि डकुमेन्टेसनको लागि हामीले झन्डै 5 to 6 महिना लाग्यो। यसमा लागेको एक्सर्साइजहरू, डकुमेन्टेसन कहाँ कसरी हामीले गऱ्यौँ भन्ने कुरा हामीले अहिले म भन्न चाहिनँ, तर धेरै बाधा अडचन आरोह अवरोह पार गर्दै हामी आज सञ्चालनको स्टेजमा आइपुगेका छौँ र यहाँसम्म सञ्चालनसम्म ल्याइपुर्याउनको लागि मलाई हामी एकसाथ एक टिम भएर टिमवर्क टिम बिल्डिङमा काम गरेर सपोर्ट गर्नुहुने हाम्रो अग्रज दाई र दिदीबहिनीहरूलाई सञ्चालक समिति इन्टायर टिममा म हार्दिक सलाम पनि गर्न चाहन्छु। र माया धराने बेसार उद्योगमा अहिले टोटल 1544 केजी पिसाएर हामी प्याकेजिङ गरेर पनि तमाम धरानेवासी लगायत नेपाल अधिराज्यभरिको हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको किचनमा पुर्याउनुको लागि हामी कोसिस गरेका छौँ। यो फर्स्ट लटमा चाहिँ हामीले 1544 केजी पिसाएर हामीले प्याकेजिङ गरिसकेका छौँ र यो चाहिँ अहिले हामीले आफै सञ्चालक समितिबाट नै हामीले बिहान दिउँसो राति 12-1 बजीसम्म लागेर हामीले पिसाएर हामीले यो रेडी गरेका छौँ। र खाद्य विभागबाट पनि यहाँ निरीक्षण दुई दुईपल्ट गराइयो। साथै हिजो पनि नगरपालिकाबाट पनि प्राविधिक जोर आएर यहाँको अनुगमन गरिसक्नु भएको छ। उहाँलाई पनि हार्दिक सलाम गर्न चाहन्छु।
लाइन लाइन ल यहाँनिर चाहिँ खाजा खाने कार्यक्रम छ। सबै यसरी लाइनबद्ध तरिकाले चाहिँ यहाँनिर खाजा खानको लागि चाहिँ यसरी लाइन यसरी ल धराने माया ल यसरी छ है धराने मायालु बेसार फ्याक्ट्रीको उद्घाटन पछिको ल है।
एउटा
माया कोसेली हो सर,
यो कोसेली भन्दा नि अब यो चाहिँ एकदम प्योर होइन, यसलाई चाहिँ घाँटी साडी दुख्दा पनि दुधमा घोलेर खाने हो होइन, एकदम 100% प्योर छ यो।
प्योर अर्ग्यानिक, अर्ग्यानिक हो, प्योर छ है, औषधिको रूपमा किचनमा पनि।
हजुर, औषधि किचनमा पनि औषधिको रूपमा।
ल यहाँनिर यसरी धमाधम धमाधम यहाँनिर के हुँदैछ यहाँ?
एकदम तीव्र गतिमा खटिरहेछौँ। एकदम राम्रो उहाँहरूको आशाको केन्द्रबिन्दु समाप्त भएको छ।
ए यहाँ बिक्री
उहाँहरूलाई चाहिँ अहिले आजदेखि हामीले बिक्री वितरण सुरु गरेका छौँ।
ल आज खतरासँगले
आज खतरा छ सबै। अब हामीले
ल स्टक
यताबाट नानी
ल
दुईटाको 800 हो।
ओहो ओहो ल ल दिदीहरू ल ल है यसरी चाहिँ बेचबिखन भइरहेको रहेछ ल।
उद्योगमै पनि आइराख्नु भएको थियो। अब मेरोमा यति टन छ होइन, यति चाहिँ गरेर तयार गरेर राखेको बेसार छ भनेर चाहिँ कृषक नै यहीँ उद्योगमा चाहिँ मैले अस्ति 3-4 दिन अगाडि आउँदाखेरि चाहिँ डाइरेक्ट आएर चाहिँ भेट्नु भएको थियो होइन। अब उहाँहरूलाई डाइरेक्ट आउन टाढा छैन, किनभनेदेखि सबैभन्दा बेसारको उत्पादन हुने भनेकै यही विष्णुपादुका एरिया हो होइन, धरानको आसपासमा चाहिँ। त्यो भएकोले उहाँहरूलाई टाढा 2-3 दिनको बाटो हिँडेर उद्योगमा जाने कुरा पनि हो, के अरे त्यो गाह्रो कुरा पनि भएन। त्यही भएर यहाँ बेसार खेती बढी हुने भएकोले गर्दाखेरि नै यो उद्योग पनि यसलाई चाहिँ यहाँ सहज होस् भनेर यो उद्योग यहाँ खोलिएको हो नि त। त्यसैले उहाँहरूले त्यस्तो नहोला, डाइरेक्टै सम्पर्क हुन्छ। बिचमा त्यस्तो बिचौलियाहरू आएर धेरै कुराहरू छन् यहाँ जोगिनुपर्ने छ, धेरै कुराहरू छन्। अरू अब शुभचिन्तकहरूले सचेत पनि गराइराख्नु भएको छ, काहीँ त्यस्तो होला कि भन्ने। म एउटा मात्रै सम्झन चाहन्छु चाउचाउको कुरामा। धेरै पहिला हो होइन, हामी भर्खर चाहिँ तेह्रथुमबाट म चाहिँ धरान कलेज पढ्न झर्दाखेरि चाहिँ अब यो वाइवाई चाउचाउहरू अरू त चाउचाउहरू थियो होइन, तर धरानमा पनि एकजना व्यवसायीले चाहिँ युकी चाउचाउ भनेर चाहिँ इटहरीमा चाहिँ युकी चाउचाउ भनेर उत्पादन गर्नुभएको थियो। तर त्यसमा चाहिँ अथवा अब टिम मेम्बर्समा अथवा चाहिँ स्टाफहरू होइन, कर्मचारी होस् या कसले भएर चाहिँ त्यो नुन बेसी हालिदिनु भएछ क्या। अब त्यो नुन बेसी हालिदिइसकेपछि चाहिँ त्यो चाउचाउमा नुन बढी भएछ, आवश्यकताभन्दा बढी नुन चाहिँ त्यो अब सबै जाँचबुझ गरेर निकालेको त हो, तर त्यहाँ त्यस्तै त हो होइन। भन्नुभयो तपाईँले, बिचौलियाहरू आएर चाहिँ नुन बढी लगाइसकेपछि अब फेरि यस्तो उद्योग कल कारखानामा उत्पादन भएका चिजहरू चाहिँ अलिकति त्यस्तो हुने बित्तिकै बजार बिग्रि नै हाल्छ क्या। त्यसरी भएर चाहिँ उहाँ जस्तो चाहिँ व्यक्ति जसले चाहिँ पूर्वाञ्चलमा त्यत्रो चाहिँ चाउचाउ फ्याक्ट्री खोलेर चाहिँ सबैतिर चाहिँ गर्छु भन्ने एउटा व्यक्ति निरुत्साहित भएर चाहिँ विदेश पलायन हुनु परेको छ होइन। अब त्यस्तो नहोस्, कसैले पनि बिचमा आएर चाहिँ त्यस्तो खालको चाहिँ जाल झेल अनि मिसावट यसो गरिदिने, अब बेसारमा अलिकति केही मिसाइदिनु भयो भने अब बेसारमा अलिकति एउटै कपाल मात्रै भेट्यो भने प्याकेटमा होइन, त्यसैले पनि बर्बाद बनाइहाल्छ। त्यसैले एकदमै यो सेन्सिटिभ पार्टहरूमा चाहिँ सञ्चालक समिति, अब हामी आफै पनि छँदैछौँ, यसमा चाहिँ सकेसम्म सचेत भएर एकदमै लामो समयसम्म चाहिँ अर्ग्यानिक बेसार चाहिँ माया धराने बेसार होस् भन्न चाहन्छौँ। त्यसैले सक्दो राम्रो हुन्छ, त्यस्तो नहोला पहिला पहिला जस्तो होइन।
खुसी लागिरहेको छ, गर्वको कुरो हो होइन। धरानमा अब कुनै पनि त्यस्तो खालको फ्याक्ट्रीहरू थिएन। अहिले अब पहिलो हाम्रो बेसार फ्याक्ट्री चाहिँ खुलेको छ। त्यसमा त हामी धरानेले एकदमै गर्व गर्नुपर्छ र गर्व गर्ने कुरो हो यो, किनभने धेरै नै यहाँ अवरोधहरू आएको थियो। त्यसको बावजुद पनि अब यसमा सङ्घर्षहरू धेरै छ, हाम्रो दुःखहरू धेरै छ होइन। त्यसबिच पनि यो ओपनिङ भयो र हाम्रो मेयर सरलाई यो श्रेय सबै जान्छ। उहाँले हामीले त फिजिकल्ली मात्रै एउटा दुःख गरेको छौँ होइन, तर उहाँले मेन्टल्ली फिजिकल्ली सबै दुइटै रूपले चाहिँ एकदमै दुःख गर्नुभएको छ नि त।
हामीलाई लैजा एक
यो श्रेय उहाँलाई नै जान्छ।
Thank you so much, धेरै धेरै धन्यवाद। दिदीलाई पनि अलि वरतिर आउन आग्रह गरेँ मैले। आज माया धराने बेसार फ्याक्ट्रीको उद्घाटन रूपमा भयो, बेसार लानु भएन के तपाईँले?
एक झोला,
ए झोला लिएर
एक झोला, एक झोला, एक झोला।
एक झोला यहाँ टन्न यी।
अनि कतिको खुसी हुनुहुन्छ त आमा?
खुसीको त सीमै छैन।
अरूले त उत्पादन गरे अरे, अरूले उत्पादन गरेको चिज हामी खाइ नै राखेका छौँ होइन, तर हाम्रै ठाउँमा हामीले नै उत्पादन गरेको आज खाँदैछौँ, कस्तो लागिरहेको छ?
पहिलो हजुर हजुर आज खाँदैछु, खुसी लागेको छ। मै खुसीको सीमा छैन। अब हाम्रो चुल्हा चौकामा अब दिनदिनै अब साबुन, लुगा धुने साबुन पनि निस्किन्छ, अब बेसार निस्क्यो। अब यो नेपालमा सायद पहिलो नै हो यो हाम्रो श्रमपिताले यस्तो उद्योग खोल्नु भएको। अरूले उद्योग उसले चाहिँ उद्योग खोलेर अब दिनदिनै गरेको चाहिँ यो पहिलो नै हो हाम्रो चाहिँ, पहिलो नै हो हाम्रो श्रमपिताले यसो गर्नुभएको। र हजारौँ जनताको बिचमा ऊ हजारौँ जनताको अगाडि लागेर लु अरू कोही माइका लालहरू लु हेर्नुहोस् त होइन, हजारौँ जनता 1500 जति जनता लिएर ऊ अब श्रमदानमा हिँड्नुहुन्छ भने अरूले एकजना मान्छे उब्जाउनु सक्दैन। लु हेर्नुहोस् त, अरूले त्यस्तो गरोस् त, जति फुटानी गरोस् न।
भाषणमा भयो, आसनमा पनि भयो होइन, तर व्यवहारमा यसरी आएन।
हजुर, हजुर, सम्पूर्णमा उहाँ एकदम पहिलो हुनुहुन्छ हाम्रो श्रमपिता त। म त भगवानै, मैले पहिला नै भगवान् होइन भगवानै हुनुहुन्छ मेरो लागि चाहिँ।
मेयर
मैले चाहिँ त्यही नै सोचिरहेको छु। र उहाँले अब बोलेपछि पुऱ्याउनुहुन्छ र हाम्रो अब धरानमा यस्तो गर्नुभएको छ, यो सधैँकाल रहिरहेको छ हाम्रो लागि। हामी मेरो छोरा नाति पालो कहिले कहीँसम्म यो रहिरहेको छ बेसार पनि।
के हुँदैछ शङ्कर सर?
ए यहाँ बेसार
ओहो ल, एक प्लास्टिक,
डिमान्ड आएको रहेछ। विमला नाना खै यो चाहिँ।
ए ल, एक प्लास्टिक लिएर जाँदै हुनुहुन्छ शङ्कर सर। ल हाम्रो नानाले चाहिँ एक प्लास्टिक नै लिनुभएछ, ल किन्नुभएछ। ल हेर्नुहोस् यस्तो छ। ल नाच्दै हो,
हामी धराने बेसार बिक्री भएर
राम्रै भयो भाउजू, घरि बनाएको लगाइदिनु, यतामा लगाइदियो उता नाम नआइकन फेरि नाम खिचिदिन्छ।
नाच गान तरिकाले माया धरानी। ल
जस राम्रो भयो। हजुर दाजु, यो नातिहरू आउँदैछ, किन्नुहुन्छ न? हवस्, भिडियो गर्छु। एलिसा चाहिँ कहाँ गयो फेरि?
देखेको सपनाहरू पुरा नहोला कि भन्ने त्यस्तो कहीँ कतै लाग्थ्यो कि लाग्दैन थियो हजुरलाई?
त्यस्तो सपना चाहिँ के अरे पहिला पहिला चाहिँ लाग्थ्यो। मेयर साहब आइसक्नु भएपछि जब कोकाको खानेपानी सफल हुनुभयो नि, त्यहाँदेखि चाहिँ मलाई पनि लाग्नु छोडेको।
हजुर,
किन भन्दाखेरि त्यो मैले भनेको थिएँ कोकाको पानी चाहिँ नि लिनु जाँदा सुरुमा त्यो चाहिँ अलिक हुँदैन, सपना पुरा हुँदैन होला, धेरै कठिनाइहरू छ भनेर भनेको थिएँ होइन।
तपाईँले भन्नुभयो नि त कोकाको पानी लिन जाँदाखेरि सुरुवातमा जाँदा त हुँदैन मेरो साहब भन्नुभयो।
अनि त्यसो भएपछि अहिले चाहिँ वास्तवमै समस्या बिचमा उपाय हुँदो रहेछ होइन।
हजुर
त्यसो भएकोले गर्दाखेरि ती सपनाहरू आज पुरा भएको छ।
हजुर, मैले तपाईँलाई ठ्याक्कै अघि कोकाकै पानीको कुरा जोड्नु भयो नि होइन?
हजुर हजुर हजुर
हामी ठ्याक्कै भन्ज्याङमा तपाईँकै घरमा आउँदाखेरि यो त सम्भव छैन मेयर साहब, नगर्नु भनेर भन्नुभएको थियो होइन?
हजुर
हो कि होइन भन्नु?
हजुर, पहिलो व्यक्ति होला मै न त्यो चाहिँ पानी सम्भव त्यो जाने चाहिँ सम्भव हुँदैन भन्ने मान्छे मेयर साहबले भनिराख्नुहुन्छ होइन।
त्यस पछाडि भने चाहिँ मेयर त्यो सफल बनाइसकेपछि मेयर साहबले चालेको कदमहरू चाहिँ सफल हुने रहेछ है भन्ने चाहिँ लाग्न थाल्यो है।
त्यस लाग्न थालेर चाहिँ नि हामीले पनि 2 वर्ष बिचमा चाहिँ नि अब विभिन्न प्रक्रियाहरू, विभिन्न झन्झटहरूदेखि विभिन्न कुराहरूदेखि लड्दै होइन, कागजी प्रक्रियाहरू पुरा गर्दै अनि कृषकहरूसँग घर दैलोमा पुग्दै होइन, अहिले हजुर बेखुसी।
कहिले खुसी पनि हुनुहुन्थ्यो होला, कहिले
अहिले चाहिँ नि हिजो अस्तिसम्म चाहिँ नि राति 12 बजीसम्म चाहिँ नि माया धराने बेसार चाहिँ नि पिसेको अवस्था, हात पहेँलै, जिउ पहेँलै, अनुहार पहेँलै। त्यसो भएकोले गर्दाखेरि चाहिँ हुने रहेछ असम्भव भन्ने चिज मान्छेले नै सम्भव बनाउँछ भन्ने कुरा यो उदाहरण हो।
हजुर
यसले गर्दाखेरि हामी खुसी छौँ।
खुसी हुनुहुन्छ। यति बेला हाम्रो अगाडि हामी देख्दैछौँ हाम्रा सफल व्यवसायी हाम्रो एनसी सरलाई पनि देख्दैछौँ।
यो चाहिँ देखाउनै पर्ने हुन्छ फेरि।
एनसी सरसँग पनि हामी थोरै कुराकानी गर्छौँ। उहाँले माया धराने बेसार किनिसक्नु भएको छ होइन?
हो सर,
भनिदिनुहोस् न आज कस्तो अनुभव भइराखेको छ?
सर्वप्रथम त हाम्रो माया धराने बेसार फ्याक्ट्री उद्योगको सञ्चालक समितिको यो भन्नुभएको सचिवज्यू हाम्रो अत्यन्तै अनन्य मित्र, मेरो त सर हाम्रो एकदमै अनि भयो सर, ठिक छ।
सचिव। ओहो, ए ए
हाम्रो मित्र हाम्रो हुनु त यो आज थाहा पाउँदाखेरि म अत्यन्तै गर्व महसुस गरेँ सर।
हजुर
तपाईँ सम्पूर्ण सञ्चालक समितिलाई यो एकदमै सफलताको लागि शुभकामना व्यक्त गर्न चाहेँ मैले होम सर।
हजुर
र सर्वप्रथम त हामी सम्पूर्ण धरानेलाई यो हामी सबै बधाईको पात्र हौँ होइन सर? हामी सबै सम्पूर्ण यो हाम्रो सफलता हो, यो कसैको अरूको होइन।
एकदमै।
यो त्यो भएको भएर हामीले यसलाई चाहिँ अघि भनिएको छ गणतन्त्रको पहिलो एउटा होइन, यो एउटा चाहिँ उद्योग हो। उद्योगहरू पहिला विगतमा हाम्रो धेरै उद्योगहरू कसरी नाश भएर गयो, कसरी बन्द भयो भन्ने कुराहरू पनि हामी इतिहास नै पढेका छौँ। तर अब सुरु गर्दैछौँ हामी, जुन कुराहरू गर्दैछौँ त्यो धरानबाटै सुरु हुँदैछ भन्ने कुराको आज हामीले म प्रत्यक्षदर्शी हुनको लागि म आएको हो। म अत्यन्तै बिजी सेड्युलमा हुँदाहुँदै पनि म यो ठाउँमा नगई हुँदैन, नहेरिकन हुँदैन भनेर त्यो चाहिँ एउटा मेरो चाहिँ सोचाइले म यहाँ आएँ। एकदमै राम्रो तरिकाले भव्य र सभ्य शालीन तरिकाले यो धरान माया धराने बेसार उद्योग आज उद्घाटन गर्नुभएको छ हाम्रो आदरणीय मेयर साहबले। उहाँलाई पनि उहाँको कार्यकालमै यो स्थापना भएको भएर उहाँलाई नै म व्यक्तिगत रूपमा म उहाँलाई बधाई दिन चाहन्छु र उहाँको यो प्रतिबद्धताको निम्ति यो निरन्तर रहोस् जनताको पक्षमा, धरानको पक्षमा भन्ने कुराको पनि म उहाँलाई स्मरण गराउँदै सबैलाई म हार्दिक बधाई। र मैले तिनवटा किनेर तिनवटा फ्यामिलीको लागि लगेको छु र सम्पूर्ण अब यो सायद बजारमा यो रिटेल को लागि आउनेछ, बिक्री वितरणको लागि आउनेछ। यो सम्पूर्ण धराने लगायत एउटा एउटा धराने अघि पनि कुरा आयो, हाम्रो नरेश सरले भन्नुभयो एउटा धरानेको निम्ति एउटा कोसेली, धरानेले के लगिदिने त भन्दाखेरि एउटा पोजिटिभ कुराहरू यो एउटा कोसेली बन्न सकेको छ।
हजुर, भनेपछि यो कोसेलीको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ।
कोसेली हामीले एकदमै अब हामी विदेश केही पठाउँदाखेरि, हाम्रो छरछिमेकलाई केही उपहार दिँदाखेरि र केही हामी गर्दाखेरि यो अवश्य पनि यो माया धराने बेसार चाहिँ दिनेछौँ र पठाउनेछौँ।
हजुर हजुर
र जो जति यो अहिले यो हेर्दै हुनुहुन्छ हाम्रो दिपेश सर लगायत हाम्रो यो च्यानल जो हेर्दै हुनुहुन्छ, तपाईँहरूले विदेशमा आफ्नो छोराछोरीहरूलाई यदि केही कुराहरू पठाउन चाहनुहुन्छ भने उपहार भन्नुहुन्छ, यो तपाईँले यो बेसार पठाउनु होला। यो अत्यन्त शुद्ध 0% मिसावट भनिएको छ, किनभने यहाँ हाम्रो फुड टेक्नोलोजीका सरहरू देखिरहेको छु मैले, अवश्य पनि यो झुट बोलिएको छैन। सबैजनाले यो आफ्नो कोसेलीको रूपमा पठाउनु होला भन्ने अनुरोध गर्दै सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद।
खुसी हो।
खुसी पनि यस्तो खालको खुसी हो कि है।
कस्तो खालको खुसी?
यो तपाईँको यो बेसार फ्याक्ट्री यो बनाउनुको लागि चाहिँ मेयर साहबले अभियान चलाउँदाखेरि यहाँनिर कति कुरोको अब यहाँनिर बाधा विरोधहरू यस्तो आयो होइन। त्यस्तो बाधा विरोधलाई अब चिर्दै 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 अहिले आएर जे होस् सम्पन्न भयो है, सम्पन्न भएको छ। त्यसले गर्दाखेरि धेरै खुसी लागेको छ। त्यस्तै तरिकाले योभन्दा अगाडि त्यो साबुन फ्याक्ट्री चाहिँ सञ्चालनमा आउने हो होइन, त्यहाँ पनि हजुर त्यहाँ पनि त्यस्तै खालको अब वनको अभियोग लाग्ने होइन, वन मुद्दा लाग्ने के गर्ने है, दुनियाँभरको यो उसले लालछनाले गर्दाखेरि त्यहाँ पनि अब सञ्चालन हुन सकेको छैन होइन।
त्यो मुद्दा परेको कारणले गर्दा अलिक त्यो ढिला भयो।
अब केही महिनाभित्रमा त्यो पनि सञ्चालनमा आउँछ। त्यसले गर्दाखेरि यो बेसार फ्याक्ट्री यो एकदम अर्ग्यानिक है, यसमा केही नमिसाइएको, जस्तै 1 किलो बराबर 5 किलो पिठो मिसाउँथ्यो भने यसमा चाहिँ एकै 100% 100% यो चाहिँ बेसारै बेसार मात्रै हो।
100% बेसार छ,
त्यसले गर्दाखेरि यो खानु अति उत्तम पनि छ होइन, औषधिको रूपमा प्रयोग गर्न सकिन्छ।
औषधिको रूपमा पनि हुन्छ यो होइन? किन यो त
जस्तै अब खोकी सोकी लाग्दा तपाईँको घाँटी साँटी यसो त्यो कहिले कहिले यसो जम हुन्छ नि, त्यस्तो बेलामा पनि यो तपाईँको तातो पानीमा यसो घोलेर स्वाट्ट खाँदाखेरि यसले दबाईको पनि काम गर्छ।
हो
पूर्णलाई नमस्कार। सुरुमा के छ भन्दा पनि यहाँहरूले आजको कस्तो देख्नुभयो?
बबाल थियो नि आज।
तपाईँहरूलाई कस्तो लाग्यो आजको डिमान्ड र सप्लाई? अहिले देखिहाल्नुभयो, पैसा कतिको देख्नुभयो?
यहाँ त लाइन थियो, यहाँ दुईटा लाइन मैले देखिरहेको थिएँ पछाड मछाड गर्दै।
एक्ज्याक्टली। यो किन भन्दाखेरि यो प्रडक्टप्रतिको विश्वास हो, प्लस यो प्रडक्ट हाम्रो प्रडक्ट हो, हाम्रो आफ्नो सामान।
हजुर
त्यो भएकोले डिमान्ड एकदमै आएछ।
हजुर,
भर्खरै मैले भीम सरलाई 50 प्याकेटको अर्को बोरा रेडी गर भनेर भने होइन, त्यहाँ 50 50 50को 3 बोरा अहिले नै रेडी छ।
हो भर्खरै भन्दै हुनुहुन्थ्यो। हजुर हजुर
अरू डिमान्ड आइरहेछ।
हजुर,
तपाईँको फोन गरेर अर्डर गर्ने त्यत्तिकै छ। मेरो साथीहरू, एडिसनली मैले मेरो अक्वेन्टेन्सहरू जसले अर्डर गरेको छ, बिहान मात्र काठमाडौँबाट फोन गर्नुभयो, काठमाडौँमा अरू कसैलाई दिन पाउनुहुन्न सर, डिस्ट्रिब्युसन सबै म गरिदिन्छु भनेर मेरो पुरानो मान्छेहरू पनि आइसके होइन।
ओहो,
सो यो चिजले गर्दाखेरि हामी सबैजना एकदमै उत्साहित छौँ, एकदमै एक्साइटेड छौँ।
हजुर हजुर
एन्ड हामी यति प्राउड छौँ अहिले यो मोमेन्टमा, माया धराने बेसार, धरानको बेसार र हाम्रो बेसार भन्नलाई we are excited.
हजुर हजुर। आज उद्घाटन कस्तो रह्यो समग्रमा?
मेरो विचारले भन्नुहुन्छ भने मलाई चाहिँ अझै योभन्दा बेसी भए राम्रो जस्तो लाग्छ, तर तपाईँहरूको विचारमा कस्तो लाग्यो, कस्तो भयो उद्घाटन?
हजुर हजुर, आज मलाई त बबालै लाग्यो।
हजुरलाई कस्तो लाग्यो? होइन, यो उद्घाटन ऐतिहासिक थियो,
एकदम धेरै छ।
हजुर
हिस्टोरिकल होइन। प्लस हामीले जुन एउटा भिजन लिएर यो फ्याक्ट्री इस्टाब्लिस गऱ्यौँ, त्यो भिजनले 10-15% सार्थकता पायो कि जस्तो लाग्यो। अहिलेको मान्छेको भिड, मान्छेको एक्साइटमेन्ट, मान्छेको आतुर, त्यो जुन अघि लाइन देख्नु पनि दुईवटा लाइन तपाईँको यहाँदेखि ऊ परसम्म,
हो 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 हो, माथिसम्म।
Very very happy.
हजुर, अच्छा जम्मा जम्मी कति गयो होला नि त्यो के यसो टेन्टेटिभ भन्न सकिन्छ अनुमान?
अहिले चाहिँ ठ्याक्कै भन्न सक्दिनँ, किनभने यहाँले देखिहाल्नुभयो भर्खरै मात्र हामीले अलिकति स्लो डाउन गरेका छौँ, प्लस फेरि अब काउन्टिङ गर्ने बाँकी छ।
हजुर
मेरो विचारमा 70% is sold, 60 to 70%, तर म रङ हुनसक्छु, त्यो काउन्ट गरेर मात्र भन्न सक्छु।
हजुर हजुर। हाम्रो प्याकेटहरू चाहिँ कति कतिका छन् यिनी? कति कति ग्राम?
अहिले त 500 ग्राम मात्रै, मैले हिजो भर्खर इन्टरभ्यूमा पनि भने, यो चाहिँ अहिले हामीसँग कस्ट इफेक्टिभ गर्नलाई 500 ग्राममा निकाल्यौँ।
500 ग्राम। हजुर,
अब इन नियर फ्युचर हामी जब फुल फ्लेजेडली मेसिनरी हालिसक्छौँ, त्यसपछि चाहिँ हामी 100 ग्राम, 200 ग्राम र 500 ग्राममा जान्छौँ होला।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you very much, धेरै धेरै धन्यवाद।
Thank you so much sir. ल अहिले चाहिँ यहाँ एक बोरा, ओहो दिदीको ल एक बोरा, एक बोरा, एक बोरा, ओहो
ए होइन, यहाँ दिदीले हो
सायद भयो भने त फेरि यति नै लाने कोसिस छ।
ओहो एक बोरा।
बोरा।
तर दोकानको प्यान नम्बर पनि छ है मसँग चाहियो भने।
ल दिल्लीले हेल्प गर्दै, ओहो ल एक बोरा हो। ल यसरी चाहिँ ल दिदीले एक बोरै लिएर जानु हो।
यहाँबाट चाहिँ अहिले धमाधम बोराका बोरा यो
यसरी चाहिँ बिक्री सेल भइरहेको छ। असाध्यै ऐतिहासिक बेसार फ्याक्ट्रीको उद्घाटन साथै सेल पनि राम्रो भइरहेको छ।
लिएर सबैलाई दिइसकेर अब घर हिँड्नु लागेको।
मेयर हर्क साम्पाङको पछाडि हामी त्यत्तिकै लागेका होइन रहेछौँ भन्ने खालको लागेन आज यो
त्यत्तिकै आज होइन, अब जुन दिन हामी पछि लाग्यौँ त्यो सबै बुझेर जानेर नै देखेर नै लागेको हो।
देखेर नै लागेको है।
हजुर,
भनेपछि हिजोको दिनमा जसरी उहाँलाई साथ समर्थन गर्नुभयो बुझेर लाग्नुभयो।
एकदम सबैले बुझ्नुपर्छ होइन।
तर
उहाँ जस्तो नेता योभन्दा पहिले नै भइदिएको भए धरान त के हाम्रो नेपाल कस्तो हुन्थ्यो होला भन्ने हामीलाई लाग्छ। तर अब कति अलि अब धेरैमा अलिक थोरैले चाहिँ बुझ्नु भएको छैन, अब बुझ्नु होला, देखाइराख्नु भएको पनि छ, बुझ्नु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, म तपाईँलाई जानकारी के गराउन चाहन्छु भने आज ऐतिहासिक कार्यक्रम भएको थियो र गणतन्त्र पछाडिको जुन यो धराने मायालु बेसार फ्याक्ट्रीको उद्घाटन सफल भइसकेपछि पनि यहाँनिर निकै मात्रामा चाहिँ सेल पनि भएको छ, बेसार बिक्री पनि भएको छ र यो साह्रै नै ऐतिहासिक
चाहिँ एउटा प्याकेज।
काम भएको छ भने यहाँ म तपाईँहरूलाई के हुँदैछ यहाँ हाम्रो डेबेन्द्र सरले
ओहो, हुन त सबै माया धराने लानु मनपर्छ नि, के गर्नु पैसा छैन, तर एउटा माया धराने चाहिँ लानु पर्यो। यहाँ हेर्नुहोस्, यति राम्रो यो प्याकेज छ र यसको डिजाइन पनि कसले गर्नुभएको एकदम
किन्दै हुनुहुन्छ होला।
यसले माया कतिको बसाउला
राम्रो छ। कसले गर्नुभएको यो डिजाइन चाहिँ?
डिजाइन हाम्रो ग्रुपले नै, हाम्रै समूह भनौँ न, हाम्रो सञ्चालक समितिले,
भनेपछि माया धराने बेसारले माया बाहिर पनि बसाउँछ।
यस्तो राम्रो बनाएको छ। यो इन्डियाभन्दा के फरक छ हेर्नुहोस् त, तपाईँको इन्डियामा के पाउनुभएको छ? यता हेर्नुहोस्, यहाँ बेसा, यहाँ चाहिँ छ, यहाँ मेयर साम्पाङको हुनुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँ तल पढ्नुहोस्, मेयर साम्पाङको यो लोगो छ है।
महादिवानहरू
अनि यस्तो राम्रो डिजाइनमा यहाँभित्र चाहिँ एकदम शुद्ध अर्ग्यानिक धरानको 20 नम्बर पहाड क्षेत्र माथि हेर्नुहोस्, म लाइभ देखाउँछु, माथि पहाड क्षेत्रमा
शुद्ध।
माया धराने बेसार
यस्तोमा तपाईँको यति शुद्ध चिज चाहिँ मैले सर्लक्कै लाएँ है। पैसा तपाईँलाई दिएँ
तपाईँले एक ग्रुप 100 खित्रिक्कै फिर्ता,
खित्रा। ए सस्तो रहेछ यो।
भित्र
कति किलोको हुन्छ?
100 फिर्ता, 500 ग्राम हो यो।
यो कति किलो हुन्छ?
500 ग्राम, आधी केजी, आधी केजी
500 ग्राम हुन्छ, आधी केजी। आधी केजीको ठ्याक्कै 400 मात्रै पर्यो। म पनि घरमा लाने हो च्वाट्टसँगले होइन,
भान्सा रमाउनुहोस्।
गराक पराक गरेर अनि साम अनि गराम गराम खाने हो होइन त।
चुवाचे।
ल धन्यवाद छ।
बढी नहाल्नु होला एकदमै।
गणतन्त्र आइसकेपछि पहिलोचोटि धरानमा सरकारले चाहिँ
यो बलेको छैन तपाईँको।
नि सरकारको लगानीबाट चाहिँ माया धराने बेसार फ्याक्ट्री खोलिएको छ होइन।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ कसरी म हेर्छु भने तपाईँको चाहिँ अब यहाँ मेयर साम्पाङले जित्नुभएको 3 वर्ष छ होइन, 3 वर्ष भयो, सबै मेयर हुनुहुन्छ नि त देशैभरि होइन।
हजुर हजुर
अनि त्यस कारणले पहिलो गणतन्त्रको चाहिँ गणतन्त्रको यो नयाँ उद्योग जस्तो लाग्छ, किनभने यस्तो कुराहरू सिक्यौँ भने प्रत्येक जिल्ला, प्रत्येक वाडा, प्रत्येक गाउँपालिका पालिकामा यो खालको बुद्धि पलायो भने हामी नेपाल नेपाल बनाइहाल्छौँ नि।
हजुर हजुर हजुर।
किन कोरिया बनाउनु पर्यो, किन हङकङ बनाउनु पर्यो, किन स्विजरल्यान्ड बनाउनु पर्यो, किन अमेरिका बनाउनु पर्यो हाम्रो, होइन र?
नेपाल चाहिँ किन बन्न सकेन जस्तो लाग्छ तपाईँलाई? यो खालको हुन्छ नि अब भन्दै गर्दाखेरि।
नेपाल विशेष गरी नेपाल किन बन्न सकेन भन्ने मेरो विश्लेषण चाहिँ अब सोधिहाल्नु भयो, यहाँ पत्रकार हुनुहुन्छ होइन, उहाँले पनि सोध्दै हुनुहुन्छ है मलाई। त्यस कारणले किन बनेन भन्दाखेरि हामी यो ढाँटी खाने होइन, अनि हामी अल्छी र ढाँटी खानेसँग हामी सक्दैनौँ पनि, सक्छौँ त?
सकिँदैन,
नजाने मान्छेसँग सक्छौँ हामी, उहाँहरूले सिकाउँछौँ, सिक्छौँ, तर यो जानेर पनि नजाने जस्तो भएदेखि चाहिँ हामी के गर्न सक्दैनौँ।
सिकाउँछ।
त्यस कारणले हामी पहिलो कुरो चाहिँ अल्छे र ढाँटी खाने लुटी खानेसँग के गर्न सक्दैनौँ पनि, त्यस कारणले पछि परेको।
हजुर हजुर
हामी सच्चै दिलले हो भने मेयर हर्क साम्पाङले भने जस्तै तपाईँको एक महिनामा मात्रै एउटा श्रमदान मात्रै देशले गऱ्यौँ भने मात्रै काफी हुन्छ, त्यो 7 दिनको लागि होइन, एक महिनामा एकचोटि होइन।
हजुर हजुर
र यस्तै खालको प्रत्येक यो मेयर जितेको हुन्छ नि त, अध्यक्ष हुन्छ, गाउँपालिका हुन्छ होइन, यस्तोमा चाहिँ केही न केही अब सक्दो आफ्नो बुद्धिले भ्याइन्जेल जनतालाई चाहिँ हारगुहार गरेर चाहिँ यस्तो खालको उद्योगहरू, सानसानो उद्योगहरू चाहिँ उद्घाटन गरेर अथवा त्यो बनाएर पनि हामी केही फलदायक गर्न सक्छ होइन। किन भन्नु भने अब यहाँ देखियो नि त, एउटा सानो एउटा यो बेसर धराने होइन, माया बेसर धराने एउटा उद्योग खोल्नुको लागि 3 साल लाग्यो कि लागेन? धैर्य त गर्नुपर्ने छ नि त, धैर्यको फल एकदम मिठो हुन्छ होइन। त्यस कारणले पक्कै पनि यो कुरा देशैभर सिक्नुपर्छ भन्ने खालको लाग्छ। अनि हाम्रो देश एकदम धनी पनि हुन्छ। हाम्रो कोरिया देश कसरी धनी भयो त? त्यो त सबै कृषि गर्छ, त्यहाँ त हाम्रो साथीहरू 2 लाख 3 लाख खानु जान्छ, तर भरे भैँसीको गोबर सोर्ने, घाँस काट्ने जस्तो चाहिँ काम गरेर उहाँले महिनाको 2 लाख 3 लाख कमाउनु छ त होइन। त्यो कुर्सीमा घुमेको कुर्सीमा गएर कोरिया गएर पैसा कमाउँछ। सोध्नुहोस् न कोरिया जानेलाई के भन्छ कि उनीहरूले, हामी गएर घाँस काट्छौँ, र त्यहाँनिर चाहिँ भैँसीको गोबर सर्ने कृषि नै हुन्छ अरे प्रायः जस्तो होइन, कृषि नै हुन्छ। त्यो सब गरेर हामी महिनाको 2-3 लाख कमाउँछौँ अनि नेपालमा आउँछौँ भन्छ। अमेरिका जान्छन्, अब त्यहाँ पनि के कृषिमा घुमेर त पकाइ खाँदैन, त्यो सिस्टम हुन्छ नि तिनीहरूको, सिस्टमभित्र काम गर्छ। जस्तै यहाँ जस्तै हाम्रो नेपालमा चाहिँ डराउँछौँ हामी कति घन्टा काम गर्ने, त्यहाँ विदेशमा जाउँ त, म आफै गएको जाउँ त त्यो काममा गएन भने आज गएन भने भोलिपल्ट 2 दिनको अप्सन गरिदिन्छ, अनि भोलि भात केले खाने भनौँ न आफै। यहाँ त ए बाउले दिइरहेछ, आमाले दिइरहेछ, न त लुट्नु पाएको छ, भुट्नु पाएको छ, खाने सुत्ने गफ ठुल्ठुलो हान्ने होइन, अनि देश यत्रो बन्छ, बन्दै बन्दैन कहिले पनि।
हजुर हजुर
तर विदेशमा तपाईँ एक दिन मात्रै काम गर्नु भएन भने तपाईँलाई 2 दिनको अप्सन हानिदिन्छ। त्यो सबैलाई देश विदेशको साथीहरूले हेरी पनि राख्नुभएको छ होला।
हजुर
अझै एक दिनको माफ दिन्छ, राम्रो मान्छे इमान्दार मान्छेले 1-2 दिनको माफ पनि दिन्छ, उनीहरू राम्रो पनि छन् मान्छे।
हजुर
तर यदि उसले आलिबाबा भन्छ है, त्यहाँको भाषाबाट आलिबाबा भन्छ क्या, म चाहिँ साउदी कतार कुवेत गएको नि त, आलिबाबा आलिबाबा भन्छ, काम नगरे काम चोर भनेको क्या। अनि अलिक धेरै भयो भने त्यसलाई 3 दिनको अप्सन लगाइदिन्छ, होइन भने सेलेरी सन रोकिदिन्छ। अझै राम्रो कम्पनीले भने त घरै पठाउँछ। अनि हामी यहाँ यति राम्रो, हामी सजिलो धेरै काम गर्नु पर्दैन क्या, हामीले 5-6 घन्टा काम गऱ्यो भने त्यो 50-60 हजार कमाउनको लागि हामी विदेश जानु पर्दैन।
हजुर हजुर ठिक छ। अन्तमा मात्रै एउटा तपाईँको यो जहिले पनि यो रातो कोट हुन्छ नि होइन, यो तपाईँले फेर्नुहुन्छ कि अथवा त्यही लाउनुहुन्छ कि यस्तै सिलाउनुहुन्छ, के हो यो चाहिँ खास चाहिँ?
ब्यानरको अगाडि खिचेर राम्रो हुन्छ।
अब खै हुन त पत्रकारले नै प्रश्न सोध्नुभयो होइन, त्यो पनि राम्रो कुरो। यो चाहिँ यस्तो हो, अब यो यस्तो हो कि यो रातो कोट चाहिँ अब सबैले सोध्नुभएको छ चाहिँ है, यो मैले नै बिर्सेको कुरा रहेछ।
पहिचान
यो चाहिँ एउटा ब्रान्ड जस्तै हो क्या, यो लायो भने सबैले चिन्नुहुन्छ होइन, यसको मूल्य अर्को हुन्छ। यो रातो कोट त खैर यहाँ गएर 15-20 हजारमा किन्नु, कति 6-7 हजारमा 10-15 हजारमा किन्नु पाइन्छ होला। तर यो चाहिँ के छ भने यसको मूल्य भनेको त्यस्तो होइन कि, यो भनेको अघि नै भने मैले होइन, यो रातो कोटको अर्कै छ क्या, सबै दर्शकले चिन्ने नै यो रातो कोटले हो, त्यो कारणले हो
मेयर साहब टोइलेट जानुभयो।
अझै प्रश्न आएन, यही कोट लाउनुहुन्छ कि अथवा अर्को यस्तै कोट सिलाउनुहुन्छ तपाईँले?
यो कोटै लाउँछु। यो कोट किन लाउँछु भने यो फाट्दैन होइन।
यही कोटै हो?
अब यो नफाट्नुको कारण पनि म दिउँ एउटा कुरा भनौँ, यो नफाट्नुको कारण चाहिँ के रहेछ भने मैले यसो अनुसन्धान गरेँ, यो 4 वर्ष भयो नि त अहिलेसम्म। यो हेर्नु त, यहाँ पुरा पाप्रै पाप्रा छ होइन, यो यहाँ हेर्नुहोस्, यो कालो पाप्रा छ नि, यो धोएन भने यो सिउनीमा ट्याप्पै टालिँदो रहेछ, त्यो भएर उध्रिँदैन यो होइन।
हजुर
यो किनभने अब हेर्दाखेरि अब यो त दिउँसो लाउने हो नि त, राति त राख्ने हो होइन, त्यो भएर तपाईँ जति कपडा धुनु भएन उति दह्रो कपडा हुन्छ
यो रङ देख्ने बित्तिकै डेबेन्द्र सरलाई सम्झिन थालिसक्यो कि अब।
हो। त्यो भएर कारणले त मैले यो लगाइरहेको नि त, दर्शकले चाहिँ हेरिरहौँ भनेर, माया गरिरहौँ भनेर क्या।
ब्रान्ड ब्रान्ड होइन,
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
अझ टिकटक बन्दैन।
तीनजुरे अनलाइन टिभीका चाहिँ यति बेला
ल दर्शक महानुभावहरू, अहिले तिनजुरेका चाहिँ अत्यन्तै चर्चित पत्रकार डेबेन्द्र सर हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो विचारहरू राख्नुभएको छ। देश किन विकास भएन, देशमा किन चाहिँ समस्या छ, सबै कुरो भन्नुभएको छ।
अन्य तपाईँको उद्योगीहरूले पनि यो चाहिँ सिक्नुपर्छ। कसैले पनि यसमा चाहिँ हिचकिचाउनु पर्ने छैन। सब यस्ता यस्ता कुराहरूमा अब लगानीहरू गर्दाखेरि स्थानीय सरकारले, धनकुटा नगरपालिकाले, पाखरीबास नगरपालिकाले, अन्य अन्य पालिकाले पनि यसरी गर्दाखेरि चाहिँ यो यसो गऱ्यो भने नै देशमा रोजगारी सिर्जना हुने हो, होइन? देश उन्नति प्रगति समृद्धितिर लाग्ने हो। समृद्ध मुलुक सुखी नेपाली बन्ने भनेको मुखले होइन, कामले नै हो। त्यसो भए यो काम चाहिँ उदाहरणीय काम, विश्वमा उदाहरणीय काम भएको छ र मैले फेसबुकमा लेखी पनि सकेँ। अब यो हर्का साम्पाङले चाहिँ बेसार उद्योग खोलेर एउटा इतिहास रच्यो र अन्य 753को 52वटा चाहिँ मेयरले के गर्यो भनेर मैले एउटा चाहिँ स्पष्टसँगले मैले त्यहाँ फेसबुकमा पनि लेखिसकेँ।
हजुर
यो अत्यन्तै राम्रो काम हो, यो सराहनीय काम हो, सबैले चाहिँ यो कामको सिको गरेर अगाडि बढ्नुपर्छ भन्ने मैले भने।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much sir. अहिले चाहिँ हाम्रो धनकुटाबाट आउनुभएको थियो भने
अलि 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 जस्तो अहिले धनकुटा हर्क साम्पाङ रेभोल्युसन टिमको तपाईँ एउटा प्रमुख पनि हुनुहुन्छ, त्यहाँ संयोजक पनि हुनुहुन्छ होइन, के कस्तो काम गरिराख्नु भएको छ अहिले?
ए।
अब त्यहाँ हामीले अहिले नयाँ टिमले सहज त असहज त अब हामीले कसैको बिगार्नको निम्ति होइन, देशलाई सफा सुन्दर हराभरा बनाउनको लागि नै धनकुटालाई बनाउनको हाम्रो टिम बनेको हो।
सहज र असहज परिस्थिति कस्तो छ?
अब कसैलाई खेद्नको निम्ति हामीले त्यो गरेको होइन।
त्यसो भएको हुँदाखेरि अब असहज परिस्थिति त हुने कुरै भएन। तर के छ भने अब नयाँ नयाँ साथीहरू लिएर जाँदाखेरि अब चुनौतीहरू हुँदो रहेछन्। अब मुख्य कुरो चाहिँ यो चाहिँ तपाईँको रिभोल्युसनलाई चाहिँ अहिले धनकुटालाई चाहिँ अलिकति आर्थिक समस्या, अब माइकहरू चाहिने होइन, अब तपाईँको चाहिँ माइकहरू चाहिने, अब चाहिँ हरेक खालको चाहिँ ग्लोभ्सहरू चाहिने, अब चाहिँ हरेक खालको अर्थतन्त्रकै अब तपाईँको खाजा नास्ता खुवाउनु पर्ने, अब यी विभिन्न कुराहरूले गर्दाखेरि अर्थतन्त्र अलिकति आर्थिक रूपमा हामी कमजोर भएकोले गर्दाखेरि सोचे जति हामीले चाहिँ सफलता प्राप्त गर्न सकिरहेको छैनौँ।
हुन्छ, म ओ आर्थिक रूपमा चाहियो।
तर पनि हामी प्रयास र प्रयत्न गर्दैछौँ र दिन रात नभनिकन हामीमा चाहिँ रिभोल्युसनमा मान्छेहरू जोडिने क्रम जारी छ, अगाडि बढिराख्नु भएको छ।
हजुर
र हिजो हामी चाहिँ सङ्ख्याको हिसाबमा पनि हामी अगाडि बढिरहेका छौँ र अब क्वालिटीको हिसाबले पनि हामी अगाडि बढ्दैछौँ।
हजुर,
र हरेक मैले सिधै भनेको छु, यो कसै काङ्ग्रेसको भाग खाना, एमालेको भाग खाना, माओवादीको भाग खाना होइन। यो देश र यो धनकुटालाई स्वच्छ, हराभरा, सुन्दर बनाउन र काम गरेर मात्रै समृद्ध मुलुक सुखी नेपाली बन्छ भन्ने हाम्रो बुझाइको कारणले गर्दाखेरि हामी अगाडि बढिरहेको छौँ र सबैको साथ सहयोग पाइरहेको छौँ। असहयोग भन्ने केही छैन। अलिकति अब यो साउन 10 गतेको मिटिङ तोकेको छु मैले, यो मिटिङबाट चाहिँ एउटा निर्णय गरेर फेरि हाम्रो धरानका मेयर, हाम्रा श्रमपिता हर्का सम्पा रिभोल्युसनका अब अध्यक्ष उहाँलाई बोलाएर फेरि चाहिँ अब अलिक व्यापक कार्यक्रम रिभोल्युसनले गर्ने हो कि भन्ने कुराहरू आज पनि मेयर साहबज्यूसँग चाहिँ करिबन आधी घन्टा 45 मिनट उहाँले तुरुन्तै कार्यक्रम राख्नुहोस्, पहिलेको कार्यक्रमबाट म सन्तुष्ट छैन, व्यापक कार्यक्रम राख्नुहोस् भन्नुभएको छ।
के भन्नुभयो उहाँले?
र हामीलाई पनि अब मेयर साहबले चाहिँ केही केही कुराहरूमा सहयोग गर्नुहुनेछ। हामीसँग अब मास्क छैन, ग्लोभ्स छैन, ह्यान्डमा के अरे हाते माइक छैन, नयाँ नयाँ साथीहरू लिएर हिँड्नु परेको छ होइन।
ल दर्शक महानुभावहरू, अहिले मेयर साहब जाँदै हुनुहुन्छ।
मैले त्यति कुरा यहाँहरूलाई भनेको।
ल
हस् त।
Thank you so much, धेरै धेरै धन्यवाद जितेन्द्र।
ल thank you so much. अहिले धनकुटाको हाम्रो जितेन्द्र सर हुनुहुन्थ्यो। ल अहिले मेयर साहब जाँदै हुनुहुन्छ। ल कार्यक्रम सम्पन्न भइसकेपछि चाहिँ मेयर साहब जाँदै हुनुहुन्छ, उहाँ गाडी चढ्दै हुनुहुन्छ। ल आजको सम्पूर्ण कार्यक्रमहरू अत्यन्तै ऐतिहासिक भएको छ, राम्रो सफल भएको छ, राम्रो सम्पन्न भएको छ, हामी देख्न सक्छौँ। ल अहिले चाहिँ धराने मायालु यहाँनिर बेसार फ्याक्ट्री चाहिँ असाध्यै राम्रो ठाउँमा छ, मजाको छ, सफल भएको छ। गणतन्त्रपछिको राम्रो बेसार फ्याक्ट्रीको उद्घाटन साथै बिक्री पनि राम्रो भएको छ भन्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला कोका अनलाइन मिडिया। Thank you.
उद्घाटनको दिन कति बिक्री भयो, कति पैसाको बिक्री भयो? अन्तिम अपडेट।
आज अमाउन्ट चाहिँ 255 हाराहारीको भयो।
हजुर,
एडिसनल फेरि हाम्रो राम सरले अझै 20 पोका लाँदै हुनुहुन्छ भनेपछि अर्को कति हुन्छ, 8000 प्लस हुने भयो भनेपछि 263 जति भयो।
88,000 प्लस।
600 कति थियो, 638 केजी I mean packet थियो भनेपछि लगभग 350-400 केजी बिक्री भयो।
प्याकेट।
हजुर,
अपेक्षा गरे अनुसारको आज बिक्री भयो कि भएन, के भयो?
अलिक कम भयो भन्छु म, कार्यक्रम अलि लामो भयो।
लामो भइदियो है, कति
हजुर, कार्यक्रम लामो भएको कारणले गर्दाखेरि धेरैजना मान्छेहरू फर्किन पनि हो, यहाँहरूले पनि देखिराख्नु भएको थियो।
फर्किएर जानुभयो। यहाँ तपाईँहरूले सटर बन्द गरिदिनु भएको थियो, कार्यक्रम हुँदै गरोस् हामी लिएर जान्छौँ भनेर पनि कति भनिराखेको।
हजुर हजुर, यहाँ कार्यक्रम एक्ज्याक्टली हो, हामीले बन्द गरेर धेरैजना फर्केर जानुभयो। अपेक्षित अझै धेरै थियो, तर हामी अब छिटै पुऱ्याउँछौँ। भोलि श्रमदानमा पनि हामी सायद श्रमदाताहरूको अगाडि हामी लिएर आउँछौँ होला। यहाँहरूको साथ सहयोगको अपेक्षा राखेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
प्रमोट गर्न पनि आवश्यकता छ होइन।
हजुर, प्रमोसनको लागि पनि आउँछौँ हामी।
ल thank you so much sir.
हस्, thank you.
गरिदिइहाल्नु।